उहाँले भन्नुभयो, ए बेली बासा कहाँ बसेछौ, कहाँ खानु खाएछौ, रडी पडी लामदवाला कहाँबाट आएछौ भन्नुभयो होइन। अनि गगन साई उहाँको नाम थियो। अनि मैले ए बेली बासा बिन्द्रा छैन, खाना जम्बु खान लामदवाला तीर्थ आएँ, घर मेरो अछाम भने एकैचोटि मिलाएर, अनि फेरि म यहाँ तीर्थ आया हुँ भनेपछि त कहाँको मान्छे हो भन्ने हुन् भनेर एकैचोटि मैले सर्टकटी भन्दाखेरि पछि उहाँले भन्नुभयो, ए उठगोठाला गर विचार मार्ने भैँसी खोर दैलेख दलु भनी आइके अछामका चोर भन्नुभयो मलाई एकैचोटि होइन। अब भनेपछि अलि खल्लो खल्लो जस्तो लाग्यो यार, अब तीर्थ आएको मान्छे के चोर्न आया होला होइन भन्ने जस्तो पनि लाग्यो।
अब तपाईँको जवाफ दिने पालो आयो।
अब जवाब त दिनै पर्ने भयो। त्यसरी भन्नुभयो उहाँले मलाई। भनेपछि फेरि मैले ए दैलेखका बदमास याद राखेर बोल्नु, अछाम एकै चोर भए दुल्लु सबै उल्लु भनिदिएँ मैले पनि होइन। अब मलाई लाग्यो होला कि होइन, अब उल्लु र बदमास मैले दुई चिज भने, उहाँले चोर मात्रै भनेको छ। अब चोरको पनि मैले अर्थ लगा, मैले के चोरेँ भनेपछि उहाँ भन्न सक्नुहुने अवस्था नपनि हुनसक्छ। म फेरि उल्लु बदमासको बारेमा त म करेक्सन गरेँ भनेपछि त्यत्रो गाउँमा त कोही न कोही होला नि उल्लु बदमास जाली फटाहरू हुन्छन् गाउँमा भन्ने मैले सोचेरै भनेको हुँ। त्यसपछि उहाँले अब फेरि गीतमा अब मतलब हल्का मेकअप गरेर अब तँ पनि अलिअलि भन्ने रहेछ भन्ने अलि सम्मान दिए जस्तो मलाई गरेर उहाँले भन्नुभयो। अनि उहाँले फेरि मलाई के भन्नुभयो भने, ए एक भैँसो कुटकुटे घाँडो जामाका कालेको गौडाउने गौडे बिट भयो दुई भाले भालेको भनेर मलाई अँगाल हाल्नुभयो होइन उहाँले।
ए निकै रमाइला सम्झनाहरू आएका छन् होइन?
अनि त्यस्तो भनेपछि अनि फेरि मलाई त त्यो चोर भनेकै रिस छ यार, कहाँ अँगाल हाल्यो भने मलाई अलि डाउट गएको छैन मनको फिल। अनि ए अहिले भने चित्त बुझाइ अछामी राजाको तँ भाले पोथीको होलै म भाले बाजाको भने मलाई कान चढायो होइन। राम्रो अलि हल्का अलि मेरो विजय यो भयो होला लगभग 20 वर्षभन्दा अगाडि।
यो कति वर्ष अगाडि कुरा थियो यो? हेर्नु त 20 वर्ष अगाडि कुरा पनि पुरै याद छ तपाईँलाई है।
याद हुन्छ कोही कोही कुरा, अलि घात लाग्ने कुरा त यादै हुन्छ नि।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता हिक्मत नेपाली आज ढकारीमा आइपुगेको छु। हामी संस्कृति संरक्षण प्रतिष्ठान अछाम शाखाको यो आज ढकारी उपशाखा गठनको कार्यक्रम पनि छ र यसै सन्दर्भमा विभिन्न कलाकारहरू यहाँ आउनुभएको छ। देउडा संस्कृतिलाई माया गर्ने देउडिया मनहरू आउँदै गर्दा एकजना दाजु यति बेला ढाका टोपीमा कोट लगाएर दाउरा सुरा लगाएर सजिएर आइपुग्नु भएको छ। उहाँको मैले खेल पनि देखाएको थिएँ यसअघि कमल बजारमा हुँदाखेरि पनि, निकै राम्रो गीत पनि भन्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम परिचय पाउँ।
मेरो टिकाराम बुढा, गाउँपालिका ढकारी, वडा नम्बर 5।
हजुर टिकारामजी आराम हुनुहुन्छ?
अनि आराम छु।
यहाँको खेल हामीले हेरेका थियौँ, धेरैले मन पनि पराएको थियो। यसअघि हामीले त्यहाँ अपलोड गर्दाखेरि कमल बजार मिडिया KBM TV YouTube च्यानलमा अपलोड पनि गर्छौँ र विभिन्न फेसबुक पेजमा अपलोड गर्दै गर्दा तपाईँ संस्कृतिप्रतिको तपाईँको लगाव के कसरी रहन गयो, हुन गयो होइन? कहिलेदेखि यो गायनतिर अथवा यो खेलको यो जो भाका मिलाउने क्षेत्रमा आबद्धता यहाँको कति भयो, कहिलेदेखि लाग्नु भएको थियो?
अब लागेको खासै ठ्याक्कै याद त भएन होइन, अब हल्का फुल्का त्यस्तै अब खेल्ने खाल्ने गर्दाखेरि अब साथीभाइसँग लाग्दा लाग्दै हल्का फुल्का सिकियो।
हजुर, तपाईँ अब ढकारीमा जन्मिनुभयो, हुर्किनुभयो होइन, तपाईँको बाल्यकाललाई यसो स्मृतिमा सम्झिनुहोस्।
अब
त्यहाँ वनमा जाँदाखेरि पनि गीत भन्नुहुन्थ्यो होला होइन? यसो एक दुईवटा गीतबाट सुरु गरौँ नि त हाम्रो यो कुराकानीलाई अझ रोचक बनाउनलाई।
वनमा जाँदा पनि हल्का फुल्का त भनिन्थ्यो, अब त्यस्तै हो होइन। अब कसैले केही भन्यो भने अब केही न केही आफू भन्नुपर्छ भन्ने जिज्ञासा भएर नै भन्न सिकेको कुरा हो। अब त्यही क्रममा एकचोटि हामी अब त्यता दैलेखतिर जाँदाखेरि अब तीर्थस्थलमा जाँदाखेरि त्यहाँ पनि यस्तै अब भन्ने मौका पाएको थिएँ। अनि त्यहाँ पनि मैले भनेको हुँ।
जस्तै
अनि दुल्लुका गगन साई र मेरो अब टक्कर गरेको थिएँ त्यहाँ।
हजुर
अब हाम्रो अब केटा केटा पुरुषै पुरुषहरूको देउडा खेल लगाएर अनि हामीले त्यहाँ गीत भनेका थियौँ। अनि त्यसै गरी अब के उहाँहरूले भनेको गीत र मैले भनेको भन्न मिल्छ?
भनेका केही टुक्काहरू यसो अरू यता छेउछाउमा यी बित्दा पनि हुन्छ, यसो न रमाइलो माहौल पनि हुन्छ।
अनि हामी जाँदाखेरि यता पैदल गएका थियौँ होइन। अब खुट्टामा जुत्ता चप्पल लगाउने अब उतिखेर थिएन होइन, यातायातको असुविधा भएको कारणले हामी अब तीर्थस्थलमा जाँदाखेरि अब बाबुआमालाई लगेर पेत्तीहरूलाई अब त्यस्तै जाने प्रचलनमा हामी गएका थियौँ। अब जाँदा जाँदै हामी रामागाड तरेर लैटी बिन्द्रासेन हुँदै पादुका हुँदै श्रीस्थान नाभिस्थान हिलेसर धोलेसर कोटिल्ला पादुका सबै नुहाएर अब अन्तिम अब कहाँ छ त भन्दाखेरि अब यहाँ तल लामदवाला भन्ने ठाउँमा एक ठाउँमा अब मेला हुन्छ अन्तिम। अब त्यहाँ पनि तीर्थस्थल हो, भगवानको अब ऊ गरेको ठाउँ भन्ने कुरा भएर त्यता गएका थियौँ। अनि त्यहाँ मेला हुँदो रहेछ, अब धेरै ठाउँका मान्छेहरू आउँदा रहेछन्। अनि त्यहाँ अब गीतको अब खेल चल्यो होइन। अब हामी त अब राँडे खेल हो, अब लाग्न सकिन्छ, त्यसमा केटी छैन, अब पाप हुँदैन भन्ने हिसाबले लागेका थियौँ। अब भन्दा भन्दै अब गीतको कुरा चल्यो। चलेपछि उहाँले भन्नुभयो, ए बेली बासा कहाँ बसेछौ, कहाँ खानु खाएछौ, रडी पडी लामदवाला कहाँबाट आएछौ भन्नुभयो होइन। अनि गगन साई उहाँको नाम थियो। अनि मैले ए बेली बासा बिन्द्रा छैन, खाना जम्बू खाना लामदवाला तीर्थ आएँ, घर मेरो अछाम भने एकैचोटि मिलाएर। अनि फेरि म यहाँ तीर्थ आया हुँ भनेपछि त कहाँको मान्छे हो भन्ने हुन् भनेर एकैचोटि मैले सर्टकटी भन्दाखेरि पछि उहाँले भन्नुभयो, ए उठगोठाला गर विचार मार्ने भैँसी खोर दैलेख दलु भनी आइके अछामका चोर भन्नुभयो मलाई एकैचोटि होइन। अब भनेपछि अलि खल्लो खल्लो जस्तो लाग्यो यार, अब तीर्थ आएको मान्छे के चोर्न आया होला होइन भन्ने जस्तो पनि लाग्यो।
तपाईँको जवाफ दिने पालो आयो।
अब जवाब त दिनै पर्ने भयो। अनि त्यसरी भन्नुभयो उहाँले मलाई। भनेपछि फेरि मैले ए दैलेखका बदमास याद राखेर बोल्नु, अछाम एकै चोर भए दुल्लु सबै उल्लु भनिदिएँ मैले पनि होइन। अब उहाँलाई लाग्यो होला कि होइन, अब उल्लु र बदमास मैले दुई चिज भने, उहाँले चोर मात्रै भनेको छ। अब चोरको पनि मैले अर्थ लगा, मैले के चोरेँ भनेपछि उहाँ भन्न सक्नुहुने अवस्था नपनि हुनसक्छ। म फेरि उल्लु बदमासको बारेमा त म करेक्सन गरेँ भनेपछि त्यत्रो गाउँमा त कोही न कोही होला नि उल्लु बदमास जाली फटाहरू हुन्छन् गाउँमा भन्ने मैले सोचेरै भनेको हुँ। अनि त्यसपछि उहाँले अब फेरि गीतमा अब मतलब हल्का मेकअप गरेर अब तँ पनि अलिअलि भन्ने रहेछ भन्ने अलि सम्मान दिए जस्तो मलाई गरेर उहाँले भन्नुभयो। अनि उहाँले फेरि मलाई के भन्नुभयो भने, ए एक भैँसो कुटकुटे घाँडो जामाका कालेको गौडाउने गौडे बिट भयो दुई भाले भालेको भनेर मलाई अँगाल हाल्नुभयो होइन उहाँले।
ए निकै रमाइला सम्झनाहरू आएका छन् होइन?
अनि त्यस्तो भनेपछि अनि फेरि मलाई त त्यो चोर भनेकै रिस छ यार, कहाँ अँगाल हाल्यो भने मलाई अलि डाउट गएको छैन मनको फिल। अनि ए अहिले भने चित्त बुझाइ अछामी राजाको तँ भाले पोथीको होलै म भाले बाजाको भने मलाई कान चढायो होइन। राम्रो अलि हल्का अलि
ए यो कति वर्ष अगाडि कुरा थियो यो?
विजय यो भयो होला लगभग 20 वर्षभन्दा अगाडि।
हेर्नु त 20 वर्ष अगाडि कुरा पनि पुरै याद छ तपाईँलाई है?
याद हुन्छ कोही कोही कुरा, अलि घात लाग्ने कुरा त यादै हुन्छ नि, गहिरो कुरा याद रहन्छ, याद रहने सबै कुरा हुँदैन, कोही कोही कुरा याद रहन्छ।
र रमाइलो कुराकानी भइरहेको थियो। हामीले यो समयलाई सदुपयोग गर्नलाई पनि थोरै कुराकानी जोडेका थियौँ। यहाँ महिला कलाकार दिदीबहिनीहरू पनि आइपुग्नु भएको छ होइन। एक खालको एउटा फेरि हामी एउटा देउडा ब्याटल बनाउने योजना पनि छ। तपाईँहरूको कार्यक्रम पनि अगाडि बढाउनु पर्ने होला। हुन्छ, अहिलेलाई यो छोटो कुराकानीलाई धन्यवाद हजुर है।